सम्पूर्ण दर्शकवृन्द, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरेर पनि हेल्प गर्न सहयोग गर्न सक्नुहुन्छ। सारे दोस्तों, आप सभी को मैं स्वागत करना चाहता हूँ मेरा यूट्यूब चैनल पर। और अगर आप लोग नया हो तो मेरो चैनल पर प्लीज़ सब्सक्राइब कर दीजिएगा, लाइक कमेंट शेयर और कोही सुझाव हो तो कमेन्ट ड्रप भी कर सकते हैं। और आज चाहिँ हामीहरू यहाँ भेडेटारबाट धरानसम्मको स्कुटर राइडमा छौँ। आजको मौसम चाहिँ अति नै चिसो छ मौसम। यहाँ चाहिँ अब यो यसरी यो हुस्सुहरू लागेर चाहिँ केही पनि नदेखिने भएको छ। और दोस्तों, आज का हम लोग का स्कूटर राइड भेडेटार से होम टाउन धरान तक का है, तो साथ में बने रहिएगा। आज का मौसम भी एकदम ठंडा मौसम है। ये भेडेटार होम टाउन से थोड़ा सा ऊंचाई पे पहाड़ी पे पड़ता है। तो आज हम लोग यहाँ पर घूमने गए थे, धूप कोई लगा नहीं, तो फिर ठंडी की वजह से हम लोग घर वापस आ रहे हैं। तो उसी सिलसिले में आप लोगों को यही मैं रास्ता का ब्लॉग दिखा रहा हूँ। अनि तपाईहरुले नि यो बाटो सधैँ हिँडिराख्नु भएको, देखिराख्नु भएको बाटो हो। फेरि त्यसै चिजलाई फेरि मैले पनि अब रिप्रेजेन्ट गर्दैछु। एउटा धरान सहरको नजिकको भनौँ न सेरोफेरो रहेको कारणले यो पनि। अनि यो बाटोहरू चाहिँ अब धेरै पहिले बनाएको, सहज पनि छ। यो बाटो सानै भए पनि, देख्नमा सानो भए पनि यदि तपाईहरु यो ठाउँमा आउनु भएको छैन भने I hope कि तपाईहरुलाई हेल्प पनि पुग्न सक्छ भन्ने आशा लिएको छु। यो बाटोहरूमा चाहिँ अब पहाड अलिकति उचाइ ठाउँमा भेडेटार भएको कारणले धेरै घुम्तीहरू छ। अनि यो बाटोहरू स्कुटर अथवा जुनसुकै सवारी साधनहरू लिएर आउँदै हुनुहुन्छ भने होसियारपूर्वक चाहिँ अब तपाईहरुले चलाउनु भए तपाईहरुको लागि पनि, तपाईहरुको सवारी साधनलाई पनि सुरक्षा हुन्छ। किनकि यहाँ घुम्तीहरू धेरै छ। हिजोआजको मौसममा त देखिसक्नुभयो, यहाँनिर चाहिँ त्यति राम्रो वरपरको केही भागहरू पनि देख्न सकिँदैन। यसरी अगाडिको भागहरू चाहिँ देख्न नसक्नाले चाहिँ सवारी साधनहरू धेरै दुर्घटना पनि हुने गर्दछ। स्पेसली घुम्ती, जहाँ जहाँ घुम्ती छ त्यहाँ चाहिँ अलिकति असहजै बाटो छ। यहाँनिर तपाईँहरू अगाडि पनि हेर्न सक्नुहुन्छ, म तपाईँहरू समक्ष राख्नेछु अगाडि। अनि त्यसको कारणले चाहिँ एउटा सानो सुझाव मात्र हो मेरोबाट। अनि अब चाहिँ हामीहरू यसरी तल्लो घुम्तीमा झरिसकेका छौँ। आजको मौसम चाहिँ एकदमै घाम लाग्नै बिर्सिसकेको छ।
अघि चाहिँ माथि डाँडामा धेरै चिसो पनि भएको थियो, त्यहाँको तुसारो यो ओलेको चाहिँ तुवाल लागेर चाहिँ केही देखिँदैन थियो, तर चाहिँ अब अलिक तल झरिसकेको छौँ, घाम पनि लाग्न सुरु भइसकेको छ। माथि चाहिँ धेरै नै जाडो भइसकेको थियो, तर अहिले चाहिँ अलिक तल आइपुगेर त्यस्तो जाडोहरू पनि हराइसकेको छ। यो बाटो चाहिँ अब तपाईँहरूले हिँडिराख्नु भएको बाटो हो। यहाँ चाहिँ घुम्तीहरू धेरै छन्, एकदमै स्लो राइड गर्नुहोस् होला, ड्राइभ गर्नुहोस् होला यो बाटोहरूमा चाहिँ, किनकि यसो गर्नाले तपाईँ पनि सुरक्षित हुनुहुन्छ, तपाईँको सवारी पनि सुरक्षित रहन्छ अनि कुनै किसिमको दुर्घटनाहरू हुनबाट पनि बच्नुहुन्छ। यसरी घुम्तीहरू धेरै घुम्तीहरू छ, जहाँ घुम्ती छ त्यहीँ बाटोहरू चाहिँ अलिकति असहज टाइपको पनि छ। बाटो यहाँ बनाउँदै रहेछ। यो भन्दा चाहिँ माथिल्लो बाटो थियो अलिक अप्ठ्यारो, तर अब तल बाटो बनाएको रहेछ, एकदमै सजिलो छ। पिचहरू गर्दैछ। दिशा नै खोला आइपुग्यो। यहाँ चाहिँ अलिकति बाटो अप्ठ्यारो यो मन्दिरको कारणले माथि काम चाहिँ भइरहेको